फिफ्नाका महासचिवज्यू, फिफ्नाद्वारा आयोजित यस मिट एन्ड ग्रिट कार्यक्रमका श्रद्धेय सभापति पूरणबहादुर गुरुङज्यू र यहाँ विभिन्न सङ्घ संस्थाबाट एउटा मिनिङफुल उपस्थिति, एकदमै महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति हुन गइरहेको छ। यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार, ज्वजलपा। अब म कहाँबाट सुरु गरौँ? सबैभन्दा पहिला त म यस महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएकोमा तपाईँ आयोजक मित्रहरू र उपस्थित सबैलाई मेरो अन्तर्हृदयदेखि साधुवाद व्यक्त गर्दछु। र मैले यहाँहरूको उपस्थितिलाई र पूर्ववक्ता साथीहरूले बोल्नुभएको कुरालाई एउटा मैले चाहिँ मेरो भावी काम गराई र भावी दृष्टिकोण, भिजन, मिसनलाई चाहिँ अगाडि बढाउनको निमित्त एउटा सहायक सिद्ध हुने रूपमा चाहिँ मैले ग्रहण गरेँ। हुन त म अस्ति मार्चको 18 तारिकमा वर्ल्ड ब्याङ्कद्वारा आयोजित ट्रान्सफर्मेसन ट्रान्सपोर्टेसन भन्ने अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको तर्फबाट, नेपालको मेयरहरूको तर्फबाट मलाई चाहिँ निम्तो प्राप्त भयो। त्यसकारण आएँ र एउटा राम्रो प्लेटफर्ममा मैले बोल्ने मौका पनि पाएँ र मलाई बोल्नको निमित्त दिएको विषयवस्तु चाहिँ बाइसाइकल लेन इन नेपाल। अब यसमा चाहिँ हामीले अहिलेसम्म लगभग 70-72 किलोमिटर हामीले बाइसाइकल लेन बनायौँ। अब ललितपुर महानगर भनेको एउटा ऐतिहासिक सहर, त्यहाँ चाहिँ मच्छिन्द्रनाथको रथ तान्नु मात्र नपर्ने हो भनेदेखि अहिलेको बाटो पनि सानो हुन्थ्यो होला, छोटो हुन्थ्यो होला, तर रथ तान्नै पर्ने भएको हुनाले अलिकति चौडाइ बढी छ। र यो क्षेत्रमा हामीले बाइसाइकल लेन राख्दै गर्दा इन्टरनेसनल स्ट्यान्डर्डलाई चाहिँ हामीले मिट गर्न सकेनौँ। हामीले बाटोको चौडाइ अनुसारले चाहिँ त्यसलाई स्क्विज गर्दै हामीले चाहिँ बाइसाइकल लेन बनाएका छौँ। अब यही कुरालाई त्यो प्लेटफर्ममा मैले बोल्ने मौका पाएँ र मैले बोल्दै गर्दा मलाई चाहिँ नक्कली कुरा आउँदैन, एकदमै I speak from my bottom of heart truth बोल्छु म चाहिँ। मलाई तसर्थ मैले त्यहाँ पनि यही कुरा मैले त्यहाँ सविस्तार कुरा गर्दाखेरि धेरैले मन परायो, धेरैले चाहिँ मेरो भनाइलाई चाहिँ मन परायो। तसर्थ मैले त्यहाँ कुरा गर्दै गर्दा हाम्रो ललितपुर महानगर भनेको, पाटन सहर भनेको एउटा चाहिँ वर्ल्ड हेरिटेज साइट हो। यो चाहिँ 1987देखि युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको सहर हो। र म मेयर भइसकेपछि हामीले ट्राई गरे अनुसारले चाहिँ वर्ल्ड क्राफ्ट काउन्सिलको विश्वको 35औँ कला नगरी हो। र यस्तै यो सिटीनेट भन्ने संस्था छ, त्यो सिटीनेट संस्थामा चाहिँ एसिया एन्ड पेसिफिक रिजनको 174वटा नगरहरूको सञ्जालमा म चाहिँ निर्वाचित एक्जिक्युटिभ मेम्बर हुँ त्यहाँको। तसर्थ यसको गरिमा, यसको महत्त्व, हाम्रो महानगरको महत्त्व धेरै छ। यो सहरलाई फाइन आर्ट सिटी भन्छ। नेपालबाट जति पनि हस्तकलाका सामग्रीहरू एक्सपोर्ट हुन्छ, त्यसमा लगभग 80% म्यानुफ्याक्चर इन ललितपुर हुन्छ। तसर्थ यो गरिमालाई हामीले कायम गरिराख्नको निमित्त हामी लागि परेका छौँ। तर आजको यस कार्यक्रममा यहाँहरूले आदिवासी जनजातिको सन्दर्भमा केही कुरा राख्नको निमित्त पनि भन्नुभयो। तर मलाई पनि आज हाम्रो समीरजीले एकदमै अल अफ सडन आज एउटा कार्यक्रम छ है चिरिबाबुजी भन्नुभयो, मैले नाइ भनिनँ। तसर्थ मैले यसको बारेमा त्यति धेरै मैले जान्ने मौका पाइनँ। तर पूर्ववक्ता साथीहरूले चाहिँ कुराहरू जति राख्नुभयो त्यो मेरो निमित्त चाहिँ ज्ञान गुणको कुरा हुन गयो। तसर्थ मैले त्यसलाई अङ्गीकार गरेँ। र यो भन्दै गर्दा हामी ललितपुरमा यो आदिवासी जनजातिको चाहिँ अलमोस्ट यो चाहिँ हेडक्वार्टर हो, त्यो भन्दाखेरि फरक पर्दैन। हामी आदिवासी महर्जन भनेको ज्यापु हो। ज्यापु भनेको किसानमा किसानी काम गर्ने, खेती काम गर्ने हौँ हामी। हामी चाहिँ कुटो कोदालो गरेर हुर्केका। हाम्रा बाजे बराजुहरूले चाहिँ कृषिमा एक किसिमको यान्त्रिकरण नहुँदाखेरि पनि राम्रो किसिमको उत्पादन गर्न चाहिँ माहिर हुनुहुन्थ्यो। तसर्थ उहाँहरूको जुन लगाव छ, उहाँहरूको जुन झुकाव छ, सोही अन्तर्गत हाम्रोमा चाहिँ खानाको निमित्त समस्या थिएन, उत्पादन राम्रो हुन्थ्यो। तर पढाइमा चाहिँ हामी जेरो, साह्रै ब्याकवर्ड, कुरा गरेर साध्य नै छैन। हाम्रो नेवारीमा चाहिँ हुन त अब उहाँ पनि नेवार, अलिक दुई तिनजना नेवारहरू देखेँ। हाम्रो नेवारीमा चाहिँ के सोध्छ भने आँखा सा कि साखा सा भनेर सोध्छ। त्यो भनेको चाहिँ आँखा भनेको अक्षर, साखा भनेको सुगर,
चिनी,
चिनी,
सक्खर,
सक्कर, सक्कर एक्ज्याक्ट मिनिङ चाहिँ र सुगर, सक्कर। अनि सुगर साखर मिठो कि अक्षर मिठो भनेर सोध्ने गर्छ। अनि चाहिँ अब सक्खर त मिठै छ नि त होइन, सक्खर मिठो भने ल थुवा बनाने मखु भन्थ्यो, यसले पढ्दैन भन्थ्यो। अब त्यस्तो ब्याकग्राउन्डबाट हामी आएको। तसर्थ हाम्रोमा चाहिँ academically we are very poor, हामी साह्रै पछाडि छौँ। मैले एसएलसी दिँदाखेरि 2031 सालमा एसएलसी दिएको, त्यो बेला समीरजी जन्मेको रहेनछ है। अनि त्यो बेलामा हाम्रो प्रोज पोइट्रीहरू पढ्नुपर्छ।
सँगसँगै पो रहेछ त एसएलसी।
अनि प्रोज पोइट्रीहरू पढ्दाखेरि लुसी ग्रे, विलियम वर्ड्सवर्थको Lucy Gray, Emperor's New Clothes होइन, त्यस्तै Casablanca, Two Gentlemen from Verona, यो सबै हामीले पढ्नु पर्थ्यो।
निकोला एन्ड भेरोना।
हजुर, यो सबै पढ्नु पर्थ्यो। तर एट that time त्यो बेला हाम्रो इङ्ग्लिस ज्यादै कमजोर थियो। तसर्थ at that time English was taught in Nepali. अङ्ग्रेजी चाहिँ नेपालीमा पढाउँथ्यो, किनभने we don't understand English. त्यसको सबै पढ्न थाल्यो भने एक त प्रोनाउन्सिएसन आउँदैन, दोस्रो त्यसको भावार्थ के हो त्यो अब हामीलाई आउँदैन, डिक्सनरी पल्टाए पनि मिनिङ थाहा हुँदैन, त्यस्तो अवस्था थियो। तसर्थ हाम्रो अङ्ग्रेजी टिचरले चाहिँ पहिला त्यसको भावार्थ के हो, टु जेन्टलमेन फ्रम भेरोना भन्यो, के हो यसको अन्तर्य के हो, त्यो कुरा चाहिँ पढाउनुहुन्थ्यो। लुसी ग्रे भन्यो, William Wordsworth was the writer, के हो यो, उहाँले चाहिँ सबै कुरा भन्नुहुन्थ्यो। अनि चाहिँ पढ्दाखेरि बुझ्दो रहेछ। त्यो चाहिँ त्यो बेलाको अवस्था थियो। तर अहिले शिक्षा क्षेत्रमा एक किसिमको ट्रान्सफर्मेसन भएकै हो। अहिले चाहिँ अहिलेको बालबच्चाहरूलाई हाई स्कुल ग्रेजुएट स्कुलमा पढेकाहरूलाई 59 भन्यो भने what is 59 भनेर सोध्छ, 69 भन्यो भने ए 69 भनेर बुझ्छ। भनेपछि these days English Nepali is taught in English. पहिला चाहिँ English was taught in Nepali, तर अहिले चाहिँ Nepali is taught in English. यो चाहिँ अवस्थामा हामी पुगेका छौँ। यहाँनिर म एउटा सन्दर्भ जोड्न चाहेँ। म एउटा त्रिपद्म स्कुल, सम्भवतः समीरजीलाई थाहा होला, यहाँ सरलाई त थाहा छैन होला। अनि त्यो चाहिँ एउटा सामुदायिक स्कुल हो, सामुदायिक स्कुल। अनि म मेयर भइसकेपछि 2078 सालको एसइई परीक्षाको रिजल्ट आउट भयो। मुलुकभरिबाट 753वटा स्थानीय पालिकाबाट 42 जना विद्यार्थीहरूले जिपिए 4 आउट अफ 4 प्राप्त गर्यो। त्यो भनेको सयकरा 100 अङ्क प्राप्त गर्यो 42 जनाले। त्यो मध्ये ललितपुर महानगरपालिका जहाँको शिक्षाको चाहिँ अध्यक्ष म छु, त्यहाँबाट चाहिँ 4 जना विद्यार्थीले जिपिए 4 आउट अफ 4 ल्यायो। मुलुकभरिबाट 42, मेरो पालिकाबाट 4 जना। त्यसमाथि पनि म औधी खुसी भएँ, किनभनेदेखि मै पढेको त्रिपन्न स्कुलबाट पनि एउटाले चाहिँ जिपिए 4 ल्याएको। तसर्थ मैले इमिडिएटली घोषणा गरिदिएँ, जिपिए 4 ल्याउने विद्यार्थीलाई 1 लाख रुपियाँ प्राइज दिने, जिपिए 4 ल्याउने स्कुललाई 2 लाख रुपियाँ प्राइज दिने भनेर मैले घोषणा गरिदिएँ। नभन्दै मैले चाहिँ पाँचौँ दिनमा पुरस्कारको व्यवस्था गरेर पुरस्कार दिएँ। र त्यो पुरस्कार वितरण गरेको कार्यक्रममा म अझ बढी भावुक भएँ। मैले पुरस्कार वितरण गरेँ, यस्तै बोलेँ, एकदम ठुलो उपस्थिति थियो। अनि त्यहाँ चाहिँ मैले अझ के भनेँ भने, अर्को वर्ष 2079 सालको एसईई परीक्षामा जिपिए 4 आउट अफ 4 ल्याउनेलाई यो वर्ष 1 लाख दिएँ, अर्को वर्ष 2 लाख दिन्छु र स्कुललाई यो वर्ष 2 लाख दिएँ, अर्को वर्ष 4 लाख दिन्छु भनेर घोषणा गरिदिएँ है। अनि अस्ति रिजल्ट आयो, 2079 सालको रिजल्ट आयो। मुलुकभरिमा जिपिए 4 कतिजनाले ल्यायो, नेपाल सरकार did not disclose, Nepal सरकारले चाहिँ भनेन। तर हाम्रो महानगरपालिकाको चाहिँ 14 जना विद्यार्थीले जिपिए 4 ल्यायो। मलाई त महाभारत पर्यो। I did not allocate that much budget. पुरस्कारको निमित्त चाहिँ मैले त्यति बजेट राखेको थिएन। जम्मा 52 लाख रुपियाँ पुरस्कार दिनुपर्ने भयो। तर मेयर जस्तो मान्छेले बोलिसकेपछि धेवा मरु भन्दा त भएन नि। मैले by hook or by crook पैसा चाहिँ जम्मा गरेर पुरस्कार वितरण गरेँ, 52 लाख रुपियाँ दिएँ। त्यो पुरस्कार वितरण गर्दै गर्दा, यस्तै भाषण हुँदै गर्दा मैले चाहिँ अब डबल गर्छु भनेर भनिनँ। तर अब 2 लाख र 4 लाखको त नजिर बसिसक्यो, त्यसलाई चाहिँ कन्टिन्यू गर्छु। अब हिजो अस्तिदेखि एसएलसी सुरु भयो।
ताली।
अब मेरो अब ठिक छ, अब 14 जना कि 28 जना ल्याए पनि 2 लाख र 4 लाखको दरले चाहिँ दिन्छु, दिन्छु। अब यो चाहिँ शिक्षा क्षेत्रको मैले अलिकति यहाँलाई, ललितपुर महानगरलाई चाहिँ शिक्षाको हब भन्छ, capital city of education in Nepal भन्छ। कारण as and when the national level examination is taken, result आउँदाखेरि ललितपुर महानगरको चाहे त्यो सामुदायिक स्कुल किन नहोस्, चाहे त्यो बोर्डिङ स्कुल किन नहोस्, हाम्रो रिजल्ट चाहिँ जहिले पनि टपमै आइरहेको हुन्छ। त्यस कारणले चाहिँ हामीले ललितपुर महानगरलाई चाहिँ शिक्षाको हब भन्ने गरेका छ। अब यो क्षेत्रमा चाहिँ हामीले अहिले हामी नेवार, हामी ज्यापुहरू, हामीले चाहिँ what did we do for the indigenous people भन्ने सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि हामीले ललितपुर महानगरमा कक्षा 1 देखि, इसिडीदेखि, अर्ली चाइल्ड डेभलपमेन्टदेखि कक्षा 3 सम्म अनिवार्य नेपाल भाषा राखेका छौँ। र त्यसको निमित्त विधि विधान अन्तर्गत हामीले चाहिँ टिचर पनि रिक्रुट गर्नुपर्ने। अस्ति लिखतको जाँच सिद्धियो, रिजल्ट निस्क्यो, अब चाहिँ इन्टरभ्यू हुँदैछ र हामीले 40 जना टिचरहरू चाहिँ हामी रिक्रुट गर्दैछौँ। मलाई जहाँसम्म लाग्छ, म नेपाल फर्किँदाखेरि यो इन्टरभ्यू चाहिँ सकिएको हुन्छ है। त्यस्तै अब हामीले कक्षा 3 सम्मको निमित्त, इसिडीदेखि कक्षा 3 सम्मको निमित्त चाहिँ हामीले पाठ्यक्रम तयार पारिसकेका छौँ। र यसमा चाहिँ हामीले महानगर क्षेत्रभित्रमा नेपाल भाषालाई अगाडि बढाउनको निमित्त हामीले गर्नुपर्ने कामहरू हामीले गर्दै आइरहेका छौँ। तर मैले चाहिँ एउटा कुरा के गरेँ भने, एकैचोटि माथिको क्लासमा गर्नुहुन्न, कम्पलसरी गर्नुहुन्न भन्ने हिसाब राखेर इसिडी, त्यसपछि क्लास 1, 2, 3, त्यसपछि अर्को वर्ष 4, अर्को वर्ष 5 हुँदै अन्ततोगत्वा 10 सम्म पुग्छ, 8 सम्म पुग्छ भन्ने हिसाब किताब हामीले राखेका छौँ। एउटा कुरा यो। अनि अर्को कुरा चाहिँ हाम्रो ललितपुर क्षेत्र महानगरमा अहिले पनि नेपाली नबुझ्ने, नबोल्ने हामी ज्यापुहरू छौँ। अब उहाँहरूलाई चाहिँ हामीले हेरविचार गर्नुपर्छ। त्यसको निमित्त हामीले चाहिँ हाम्रो नगरपालिकामा हामीले चाहिँ नेपाल भाषाको एउटा कक्ष राखेका छौँ।
र त्यहाँ चाहिँ नेपाली नबुझ्नेहरू त्यहाँ आएर चाहिँ they get services from that desk। यो चाहिँ हामीले गरिरहेका छौँ। अब अर्को कुराको सन्दर्भमा चाहिँ हामीले हाम्रो ललितपुर महानगरमा धेरै नै यो सङ्घ संस्थाहरू, स्थानीय आदिवासी सङ्घ संस्थाहरू छन्, तिनीहरूलाई जीवन्तता राख्नको निमित्त हामीले मनज्ञ सहयोगहरू गर्दै आइरहेका छौँ। उहाँहरूको यो जुन एक किसिमको जात्रा पर्व आदि इत्यादिमा चाहिँ हामीले प्रचुर मात्रामा अक्षय कोषको स्थापना गरेर त्यो जात्रा पर्वहरू सञ्चालनको निमित्त चाहिँ हामीले सहयोग गर्दै आइरहेका छौँ। उदाहरणको निमित्त अस्ति मात्र महासम्यक दान पर्व सुरु भयो। अब त्यसको निमित्त चाहिँ अब पहिला त निकै खेत जग्गाहरू थिए, तर ती जग्गा रेकर्ड परिणत भयो, के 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 भएर अहिले चाहिँ त्यो जग्गाहरू रहेन। त्यो अवस्थामा चाहिँ त्यो जात्रा पर्व नमासियोस् भन्नको निमित्त हामीले मनज्ञ अक्षय कोषको व्यवस्थापन गरेका छौँ भन्ने कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। तर अहिले एउटै कुरा के त भन्दाखेरि अब समीरजी पनि महर्जन, हामी पनि महर्जन है, म पनि महर्जन। महर्जन भनेको खेती काम गर्ने ज्यापु हो। तर अहिले चाहिँ हामीले जातै फेर्नुपर्ने जस्तो भइसक्यो, खेतै छैन अब, नाउँ मात्र महर्जन। अब यो चाहिँ अहिलेको काठमाडौँ भ्यालीको एक्चुअल सिनारियो हो यो। त्यो सबै खेतहरू गयो। तर अहिले चाहिँ हाम्रो पहिला असार महिनामा चाहिँ अथवा असार श्रावण भदौ यो 3-4 महिना त एकछिन पनि फुर्सद हुँदैन थियो। तर अहिले त त्यो असार श्रावण भदौ त के वर्षैभरि फुर्सदै फुर्सद छ, कारण खेत छैन है।
गमलामा धान छ।
गमला होइन, कौशी खेतीमा भइरहेको छ होइन। अब यो चाहिँ हाम्रो अहिलेको आदिवासी जनजातिको एक्चुअल सिनारियो यो छ। तरै पनि महानगरको तर्फबाट चाहिँ हामीले यस्तो किसिमको सङ्घ संस्थालाई हामीले मनज्ञ सहयोग गर्दै आइरहेका छौँ। उदाहरणको निमित्त हाम्रो नेपाल भाषा मंकाः खलः यल, त्यसको चाहिँ अब हामीले भवन बनाउनको निमित्त पनि हामी सहयोग गर्न गइरहेका छौँ। लगायतको कुराहरूमा चाहिँ हामी अग्रसर भइरहेका छौँ। अब जहाँसम्म यहाँहरूको क्वेरिज अथवा अलिकति यो चिरुबाबु चाहिँ अलि राम्रो काम गर्दैरहेको छ, कसरी गर्न सकियो भन्ने किसिमको यहाँहरूको चाहिँ एउटा अलिकति पूर्ववक्ता साथीहरूको पनि भनाइरह्यो। यसमा चाहिँ अब धेरै धेरै कुराहरू छन्। त्यो सबै कुरामा चाहिँ म गएँ भने निकै समय लाग्छ। तसर्थ मैले यहाँहरूलाई दुई तिनवटा कुरा मात्रै म भन्न चाहन्छु। अब नेपालको संविधान, in accordance with Nepalese constitution, a mayor can be elected twice, not thrice. दुईचोटिभन्दा बढी ऊ चाहिँ इलेक्सन निर्वाचित हुन पाइँदैन। र this is my second tenure. अब यो पछि अर्को पटक मेयर हुन पाइँदैन।
एकैचोटि मन्त्री हुने हजुर।
होइन, अब यसो छ, त्यो मन्त्रीभन्दा यो mayor much more better, delivery गर्न सकिन्छ। मेयरलाई चाहिँ महाअभियोग लाग्दैन। मन्त्रीहरू त भरे जान्छ, कहाँ जान्छ, कहिले हो, के हो? होइन? एकदमै एक्जिक्युटिभ पावर एकदमै राम्रो छ। र अब मेरो यो दोस्रो कार्यकालसम्ममा मेरो पहिलो कार्यकालको सन्दर्भलाई लिएर कुरा गर्ने हो भने त्यो बेला 74 सालको इलेक्सन हुँदै गर्दा 74 सालभन्दा अगाडि, prior to 2074, we did not have local election for 18 years है, स्थानीय चुनाव भएको थिएन। र त्यो इलेक्सनको निमित्त हाम्रो ललितपुर उपमहानगर थियो त्यो बेला। It was promoted to metro city by merging former VDCs. सँगसँगै रहेको गाउँपालिकाहरूलाई मर्ज गरेर यो चाहिँ महानगर बनाइयो। तर मेरो पपुलारिटी भनेको अघि समीरजीले भन्नुभयो जस्तै मेरो पपुलारिटी भनेको हिजोको उपमहानगरमा थियो। तर त्यो हिजोको गाउँपालिकाहरू मिसिन आइसकेपछि त्यहाँ चाहिँ मेरो वास्तवमा त्यति I was not popular in those former VDCs. मेरो आफन्त पनि छैन, मेरो ससुराल पनि पर्दैन, मामा घर पनि पर्दैन, त्यसले गर्दाखेरि त्यति थिएन। त्यो नहुँदाखेरिको अवस्थामा 74 सालको इलेक्सनमा चाहिँ मैले जस्ट मार्जिनल भोटले मात्रै जितेँ।
326 भोटले मात्रै जितेँ। त्यो भनेको चाहिँ 163 भोट उता गएको भए म हार्थेँ। तसर्थ 326 भोटले मात्रै जितेँ। तर त्यो जितिसकेपछि त्यो 5 वर्षको दौरानमा मेरो सिद्धान्त के त भन्दाखेरि मेक नो मिस्टेक, गल्ती नगर, नम्बर 1। फाइनेन्सियली ट्रान्सप्यारेन्ट हुनुपर्छ, नम्बर 2। बोलेको कुरा गर्नै पर्छ, नम्बर 3। त्यसपछि हाम्रो सहर भनेको चाहिँ यो चाहिँ अघि भने जस्तै यो हेरिटेज सिटी हो। हेरिटेज कन्जर्भेसनमा चाहिँ जेरो टलरेन्स, 4। अनि पाँचौँमा चाहिँ तपाईँलाई कतै कतिलाई मनपर्छ या पर्दैन, I don't know, तर मैले अङ्गीकार गरेको भनेको चाहिँ म यो सहकारी संस्थालाई चाहिँ म कुनै पनि हालतमा ललितपुर महानगरमा दर्तै गर्दिनँ।
वाह।
यो पाँचवटा कुरामा चाहिँ मैले एकदमै, म फेरि एकोहोरो छु, एकदम एकोहोरो छु। मेरो ब्रह्मले देखेपछि शेरबहादुर देउवा मेरो त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले भनेर पनि म मानिनँ। उहाँको अनुरोधलाई पनि मैले चाहिँ नेग्लेक्ट गर्थेँ, हुँदैन सम्मानित प्रधानमन्त्री, तपाईँले भनेको त्यो प्रति जग्गा मैले कसैलाई दिएँ भने म अब उपरान्तको म चुनावै लड्नु पर्दैन, हार्छु म भनेपछि ए भयो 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 भन्नु। तसर्थ यो यस्तो किसिमको मान्छे म। त्यसले गर्दाखेरि यो पाँचवटा कुराहरूमा चाहिँ I did not compromise at all. तपाईँलाई थाहा होला, मै जन्मेको पुल्चोकको एउटा चाहिँ पाटी छ, समय फल्चा पाटी भन्छ, त्यो चाहिँ एकदमै भाइरल भएको थियो। त्यो पाटी बनाउन नदिनुको निमित्त नेपालमा 34,000वटा सहकारीहरू थिए। त्यो मध्ये सबैभन्दा हाइएस्ट ट्याक्स पेयर वाज लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था। त्यो पाटीको ठ्याक्कै पछाडि उसको हेडक्वार्टर। तर त्यो पाटी चाहिँ राजा वीरेन्द्रको कोरोनेसनको टाइममा रोयल गेस्टहरूलाई चाहिँ गोदावरीमा लगेर वृक्षारोपण गराउनुको निमित्त पुल्चोक भएर जाँदाखेरि त्यो पाटी ती बाटोमै पर्थ्यो र त्यो चाहिँ लगभग भग्नावशेष जस्तो भइरहेको थियो। भरे ढल्ला कि अहिले ढल्ला कि भरे ढल्ला, त्यस्तो अवस्थामा थियो। त्यसैले नेपाल सरकारले त्यसलाई चाहिँ ढाल्यो, हटायो, डिमोलिस गर्यो। त्यो ठाउँमा चाहिँ अब हामी त्यो बेला गुच्चा खेल्थ्यौँ त्यहाँ, एका बिहानै पारिलो घाम लाग्थ्यो त्यहाँ, हाम्रो चाहिँ गफसफ गर्ने गुच्चा खेल्ने ठाउँ त्यो पाटी। तर त्यो पाटी बनाउनुको निमित्त हामीले धेरै प्रयास गऱ्यौँ। अहिले भन्नै पर्छ, हाम्रो समीरजीको सासु आमा कदममाया महर्जन, उहाँ, म र अरू धेरै साथीहरू चाहिँ लाग्यो, तर it was not possible. अन्ततोगत्वा हामीले चाहिँ त्यो पाटी बनाइ छाड्यौँ।
वाह।
कसरी बनायौँ त भन्दाखेरि त्यहाँ चाहिँ त्यो पाटी बनाउनुको निमित्त अब म मेयर भएँ। मेयर भइसकेपछि अघि भने जस्तै मेक नो मिस्टेक, गल्ती नगर। अब त्यहाँ चाहिँ अब मलाई थाहा थियो, त्यहाँ चाहिँ यसो छुन जान साथ मुद्दा लाग्छ, that I know very well. नेपालमा फेरि मुद्दा लाग्छ, स्टे अर्डर त किन्न पाइन्छ, एकैछिनमा आइपुग्छ, होइन? त्यसपछि मलाई चाहिँ सातवटा मुद्दा पऱ्यो, 7 कोर्ट इस्युजहरू पऱ्यो। तर लक्किली हामीले एउटा चाहिँ एउटा फोटो छ, 2023 सालको फोटो। त्यो 23 सालको फोटोमा चाहिँ त्यो पाटी अशोक स्तूप यहाँ छ, त्यो पाटी यहाँ छ। त्यसपछि अगाडि चाहिँ एउटा साझा बस, हरियो साझा बस गइरहेको फोटो थियो। त्यो फोटो एउटा मैले भेट्टाएँ, मैले किनेर ल्याएँ त्यो चाहिँ फोटो, एउटा फ्रेममा राखेँ, मेरो अफिसमा राखेँ। र त्यसपछि त्यो सातवटा मुद्दा जहाँ जहाँ परेको थियो त्यहाँ त्यहाँ म चाहिँ फोटो लगेर हाम्रो शेरबहादुर देउवालाई पनि देखाएँ, होइन, गृहमन्त्रीलाई पनि देखाएँ, गृह सचिवलाई पनि देखाएँ, न्यायाधीशहरूलाई पनि देखाएँ। गएर ल हजुर मुद्दा परेको यही हो भनेर देखाएपछि त्यो सातैवटा मुद्दामा चाहिँ मैले जितेँ। र अहिले त्यो पाटी चाहिँ एउटा नमुनाको रूपमा छ। र अहिले हामीले त्यस्तो पाटीहरू 142वटा बनायौँ, 142। सबै नै एकदम युनिक टाइपको छ। पाटन दरबार स्क्वायरको फसाद जे छ, त्यसको अनुहार जे छ, अलमोस्ट फोटोकपी, ट्याक्कै त्यस्तै मिल्ने किसिमको हामीले माअपा, दाचिअपा, झिङ्गती तोरणहरू राखेर, स्ट्रसहरू राखेर 142वटा पाटीहरू बनायौँ। एउटा कुरा यो।
यसमा चाहिँ मैले अघि नै भने जेरो टलरेन्सको कुरा गरेँ नि सम्पदामा। अब यो मात्रै होइन, 72 सालको भूकम्पले जति पाटनको सम्पदा बिग्रियो, almost all of those are reinstated, reconstructed अहिलेसम्म। र त्यो मध्ये एउटा चाहिँ महत्त्वपूर्ण कुरा छ। मैले चाहिँ नेपाल सरकारले के भन्ने गरेको छु भने, एकचोटि मैले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेँ। उहाँले मलाई ल नगरपिता तपाईँलाई 8 मिनटको समय, ल भन्नुहोस् कुरा भन्नुभयो। ल भनेर मैले कुरा भनेँ। It took 50 minutes. 8 minute भनेको 50 मिनट लाग्यो। अब उहाँले सुनिरहन्जेल मैले भन्नै पऱ्यो नि होइन। अनि त्यसको जिस्ट चाहिँ के निस्क्यो भने, मैले उहाँलाई भने यो सम्पदा क्षेत्र बनाउँदै गर्दा नेपाल सरकारले सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064 नलगाइदिनुहोस्। यो ऐनले के बोल्छ त भन्दाखेरि the lowest bidder must get the job भन्छ। सबैभन्दा कति जसले चाहिँ टेन्डर हाल्छ उसले काम पाउनुपर्छ भन्छ। अब विचार गरौँ त, नेपालमा हेर्नुहोस् त, कुनै पनि टेन्डर 40%, 45% बेलोमा हाल्छ। त्यसमा चाहिँ कन्ट्र्याक्टर गेट्स 15% मार्कअप, बिक्यूको अन्तर्गत, स्पेसिफिकेसन अन्तर्गत उसले चाहिँ काम गर्ने हो भनेदेखि he gets 15% markup. ल भगवान्को मन्दिरको काम गर्ने हो त्यसैले चाहिँ म नाफा खान्न भने पनि उसले 1 करोडको यदि टेन्डर हाल्दाखेरि उसले चाहिँ 85 लाखसम्ममा हाल्न सकिन्छ। 84मा हाल्यो भने त 1 लाख ड्याक पऱ्यो होइन, तर त्यहाँ चाहिँ 40% बेलो, 45% बेलोमा हाल्छ। त्यसपछि उसले ठेक्का त पाउँछ। अब सबैभन्दा लोवेस्ट बिडरलाई काम दिनुपर्छ, त्योभन्दा हाई बिडरलाई दियो भने त फेरि त्यो रातो घरमा बोलाइहाल्छ। त्यसपछि उसले काम पाउँछ, कन्ट्र्याक्ट साइन गर्छ। Upon signing the contract, he gets mobilization advance of 20%, 25%, 10%. उसले चाहिँ एडभान्स पाउँछ। त्यो पैसा बोकेर ठेकदार साहब चाहिँ घुम्न जान्छ। घुम्न गएर कहाँ जग्गा सस्तो पाइन्छ भनेर जग्गामा लगानी गरेर आउँछ। जब जग्गामा नाफा पाउँछ त्यसपछि ऊ मतापमा आएर काम गर्न आउँछ। हेर्नुहोस्, एउटा नराम्रो कुरा के त भन्दाखेरि कुनै पनि कन्ट्र्याक्टमा, नेपालमा कुनै पनि कन्ट्र्याक्ट अवार्ड गरिसकेपछि चाहे त्यो उदाहरणको निमित्त भैँसीपातीको कुरा गरौँ न, त्यो भैँसीपातीको बाटोको टेन्डर गरिसकेपछिको अवस्थामा त्यो बाटो चाहिँ कैयौँ वर्ष, मेरो पहिलो इलेक्सन हुनुभन्दा अगाडि टेन्डर दिएको, तर त्यो चाहिँ अस्ति लगभग 1 वर्ष जति भयो होला बल्ल बन्यो। त्यति दौरानमा त्यो बाटो चाहिँ त्यहाँ चाहिँ जेसुकै होस्, त्यहाँ चाहिँ अन्य निकायले, नेपाल सरकारको अन्य निकायले त्यहाँ 2 रुपियाँ पनि खर्च गर्न पाइँदैन। किनभने टेन्डर दिइसकेको छ, काम गर्नको निमित्त टेन्डर हेज बिन गिभन। त्यो अवस्थामा चाहिँ नेपाल सरकार अथवा स्थानीय पालिका, ललितपुर महानगरपालिकाले या जनतालाई साह्रै दुःख भयो, हिलो भयो, त्यहाँ मोटरसाइकल त कति लड्छ कति लड्छ, एकदमै बेपत्ता मोटरसाइकल लड्छ, धेरै दुःख पायो भनेर यदि महानगरपालिकाले त्यहाँ चाहिँ 10 लाख रुपियाँ खर्च गरेर केही इम्प्रुभमेन्टका काम गर्यो भने मलाई चाहिँ अख्तियारले बोलाइहाल्छ। किन बोलाउँछ भन्दाखेरि त्यहाँ त टेन्डर त दिइसकेको छ नि त, किन तिमी बढ्ता भएर ट्याक्स मनी खर्च गर्न गएको? Okay, that will be the issue. तसर्थ त्यो क्षेत्रमा चाहिँ लगानी गर्न पाइँदैन अन्य निकायले। तर ठेकदार साहब चाहिँ हराइरहेको हुन्छ, हेर्नुहोस् त फसाद, के गर्ने? त्यो अवस्थामा चाहिँ दुःख पाउने कसले? जनता। तसर्थ मैले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले भने कि यो सम्पदा क्षेत्रको निर्माण गर्दाखेरि तपाईँले चाहिँ टेन्डर नगरिदिनुहोस्। यदि तपाईँले टेन्डर गर्नुभयो भने यो काम बिग्रियो भनेर थाहा पाउनुहोस्। राजा सिद्धिनरसिंह मल्लले कृष्ण मन्दिर बनायो, श्रीनिवास मल्लले भीमसेन मन्दिर बनायो, योग नरसिंह मल्लले अर्को मन्दिर बनायो। जसरी ती मन्दिरहरू चाहिँ त्यो बेला लगभग 380, 390 वर्ष अगाडि बनेको मन्दिर भूकम्पले गरेर भत्क्यो। तर अब हामीले बनाउँदाखेरि चाहिँ इक्वल अर बेटर भन्ने चाहिँ एउटा यो कन्स्ट्रक्सन इन्डस्ट्रीमा शब्दावली छ। इक्वल भनेपछि उहाँले श्री नरसिंह मल्लले बनाएको जतिको बरोबर अथवा बेटर, बिल्ड बाई बेटर भन्छ, त्यो बमोजिम बनाउनु पर्छ। तर तपाईँको यो जुन सार्वजनिक खरिद ऐन 2063 छ, यसले त ज्यानले पनि हुँदैन। यो ठेकदार साहब मोताउँछ, मन्दिर दुब्लाउँछ। तसर्थ यो हुँदैन। र कथम कदाचित तपाईँले मेरो महानगरपालिकामा कुनै मन्दिर तपाईँले यसरी ठेक्कामा बनाउन लाग्नुभयो भने I don't allow you, म तपाईँले बनाउनु दिन्न भनेर मैले बोलेर आएँ। ल ल नगरपिता म विचार गर्छु भनेर उहाँले भन्नुभयो। त्यसपछि नभन्दै हाम्रो भीमसेन मन्दिर, देगु तलेजु मन्दिर, पाटनको देगु तलेजु मन्दिर भनेको चाहिँ सबैभन्दा अग्लो मन्दिर भक्तपुरको न्याचापोल सबैभन्दा अग्लो, अनि गोलाइमा डायमिटरमा चाहिँ सबैभन्दा ठुलो मन्दिर कुन भन्दाखेरि हाम्रो पाटनको चाहिँ देगु तलेजु हो। त्यो देगु तलेजु मन्दिर 72 सालको भूकम्पले चर्क्यो मर्क्यो। अब त्यो बनाउनुको निमित्त मतलब टेन्डर छापियो मेरो कुरा पछि। त्यसपछि मैले चाहिँ म ल यो टेन्डर दिएर ल्याउनु, म चाहिँ तपाईँको त्यो ठेकेदारलाई त्यहाँ म छुनै दिन्न भनेर एकदम थ्रेट गरेँ। त्यसपछि त्यो टेन्डर क्यान्सल गर्यो र अन्ततोगत्वा नेपाल सरकारले एउटा चाहिँ कार्यविधि बनाइदियो। त्यो कार्यविधिले चाहिँ के बोल्छ भने 72 सालको भूकम्पले बिग्रेको मन्दिरलाई चाहिँ पुनर्निर्माण गर्नको निमित्त टेन्डर गर्नु पर्दैन, स्थानीय सरकारले 10 करोड रुपियाँसम्मको चाहिँ आफैले उपभोक्ता समिति मार्फत बनाउन सकिन्छ भनेर एउटा सूचना छापेको एउटा कार्यविधि आयो। तर त्यो कार्यविधि आउनुभन्दा अगाडि हाम्रो पाटनको चाहिँ भीमकाय भीमसेन मन्दिर छ, second largest temple in Patan Durbar Square, that was tilted 3.5 inches towards east and north. 3.5 inch यस्तो कोल्ती परिसक्यो, अहिले जाला कि भरे जाला, त्यस्तो अवस्थाको थियो। त्यसपछि मैले विचार गरेँ, अब त्यो कार्यविधि आएको थिएन त्यो बेला, अब फेरि पैसा लिउँ, नेपाल सरकारको नियम बमोजिम टेन्डर नगरिकन सुखै छैन। तसर्थ मैले चाहिँ ल नेपाल सरकार चाहिँ I'm not going to get any money from Nepal government भनेर हाम्रो ललितपुर चेम्बर एन्ड कमर्सको चाहिँ कृष्णलाल महर्जनजी हुनुहुन्छ। अब ललितपुरमा महर्जन धेरै छ, तपाईँले चित्त नदुखाउनुहोस्। कृष्णलाल महर्जन उहाँ चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले सहकार्य गरेँ, एउटा बैठक बोलाएँ, ठुलो बैठक बोलाएँ। त्यो बैठकमा चाहिँ हामी पनि अलिकति चलाकी गरेँ, चन्दा हाल्ने हाल्ने अनुहारलाई मात्रै बोलाएँ र त्यो एउटै बैठकमा हाम्रो 6 करोड रुपियाँ उठ्यो। त्यो मन्दिर बनाउनुको निमित्त 4 करोड 94 लाख वाज our estimation, किनभने त्यो मन्दिर चाहिँ भत्काएर त्यसको चाहिँ साल्भेज गरेर त्यो तोरण बनाउनु परेन, त्यही युज गर्छौँ। इँटा त्यसको पुरानो पुरानो इँटा छ त्यही युज गर्ने, मतलब त्यसको जति पनि आइटमहरू छ टप टु बटम त्यो सबै नै अलमोस्ट रियुज गर्न मिल्ने। त्यसले गर्दाखेरि कस्ट वाज 4 करोड 94 लाख, तर हामीले 6 करोड उठायौँ। त्यो मन्दिर चाहिँ यति राम्रोसँग हामीले बनायौँ कि त्यो उद्घाटन गर्न शेरबहादुर देउवा प्राइम मिनिस्टर आउनुभयो। मेरो भाषणमा चाहिँ मैले उहाँलाई भन्थेँ, I did not take even 2 rupees from you. हो र हो र हो र भनेर बस त्यो मन्दिर बनाएर पनि अहिले हामीसँग 1 करोड 20 लाख रुपियाँ जति बाँकी छ। तर अब त्यो पैसा where we are going to spend that money भन्ने सन्दर्भमा चाहिँ 1990 सालमा 1990को भूकम्पमा चाहिँ नबनेको 3टा मन्दिरहरू छन्। त्यो 3टा मध्ये एउटा बनाउनुको निमित्त त्यसबाट केही रकमको व्यवस्थापन गर्ने, नपुगेको रकमको जिम्मा चाहिँ म लिन्छु भनेर उहाँलाई भनिरहेको छु। तर decision is not yet made, अहिलेसम्म चाहिँ डिसिजन भइसकेको छैन। मलाई जहाँसम्म लाग्छ छिटै हुन्छ। तसर्थ एउटा अहिले चाहिँ पाटनमा मतलब यो सम्पदा प्रेमीहरूको जनजिब्रोमा चाहिँ अहिले सबैभन्दा राम्रो मन्दिर कुन हो भनेर सोधखोज गर्यो भने पाटनको भीमसेन मन्दिर भनेर सबैको जनजिब्रोमा झुन्डिरहेको छ। तर अहिले एउटा फेरि अर्को कायापलट भइसकेको छ। म यहाँ आउनुभन्दा 2 हप्ता अगाडि हाम्रो चाहिँ त्यहाँ बालकुमारी मन्दिर छ। त्यो मन्दिर पनि अहिले हामीले त्यसको चाहिँ त्यति हामीले पब्लिसिटी गर्न पाएन, म आइहालेँ। त्यो मन्दिर पनि 72 सालको भूकम्पले त्यो पनि भट्केन, तर त्यसको गाह्रोहरूमा चाहिँ हाम्रो हात छिर्ने गरी क्र्याक्सहरू छन्, प्रचुर मात्रामा क्र्याक्सहरू छन्। त्यो मन्दिर पनि हामीले नेपाल सरकारसँग 2 रुपियाँ पनि लिएनौँ, त्यो पनि हामीले चन्दै उठाएर त्यो मन्दिर बनाएर अस्ति सम्मान्य राष्ट्रपतिको तर्फबाट उद्घाटन गरेर मात्रै म यहाँ आएको। त्यो पनि मसँग फोटो छ, म देखाउँला है। अब यो चाहिँ हाम्रो सम्पदा क्षेत्रको कुरा पऱ्यो होइन।
अब भन्न त मसँग धेरै कुराहरू छन् भन्ने कुराहरू। अब मलाई जहाँसम्म लाग्छ तपाईँहरू साह्रै बेफुर्सद मान्छेहरू।
अहिले बेलुका फुर्सद छ।
उसो भए म अलिकति अझ थप टाइम दिन्छु है त। अब मैले अघि मतलब एक किसिमको सङ्कल्प लिएको पाँचवटा पोइन्टहरूमध्ये एउटा पोइन्टमा म तपाईँलाई थप कुरा गर्न चाहेँ। अहिले हामीले लगभग 70 किलोमिटर जति हामीले ललितपुर महानगरपालिकामा हामीले बाटो बनायौँ, ब्ल्याक टप पिच रोड बनायौँ। त्यो क्वालिटीमा चाहिँ A1 छ। सडक विभागले बनाएको यो ब्ल्याक टप पिच रोड चाहिँ एउटा बर्खा आयो कि छ्याके छ्याके हुन्छ, अनि अर्को बर्खासम्म त टिक्दै टिक्दैन, त्यो चाहिँ पखालिन्छ, जान्छ। तर हामीले बनाएको त्यो पिच रोड एक्सलेन्ट छ, A1 छ। A1 कसरी भयो त भन्दाखेरि ऐन कानुन त त्यही छ, त्यसमा चाहिँ हामीले चेन्ज गर्न पाएन। सम्पदाको क्षेत्रमा पो अलिकति चेन्ज गरेर ल्याएको थियो ऐन, होइन, कार्यविधि, तर यसमा त चेन्ज गर्न पाएन। तर हामीले स्पेसिफिकेसनमा चाहिँ अलिकति चेन्ज गऱ्यौँ। What did we do? हामीले के गर्यौँ भन्दाखेरि त्यो स्पेसिफिकेसनमा चाहिँ यो पिच रोडको थिकनेस चाहिँ 1.5 इन्चको हुनैपर्छ, नम्बर 1। अनि त्यो पिच रोड बनाइसकेपछि, ल यति पिच रोड बनायो, बनाइसकेपछि चाहिँ त्यसमा त्यसको कोर कटिङ भन्छ, त्यो चाहिँ स्याम्पल लिनुपर्छ, त्यसलाई चाहिँ अगर बोरिङ भन्छ। अगर बोरिङ गरेर त्यसको चाहिँ एउटा चक्का झिकिन्छ, लगभग 3 इन्च सर्कमफरेन्सको चाहिँ गोलाइ झिक्छ। त्यो झिकेपछि यसो हेर्दा साथ त्यसको चाहिँ थिकनेस चाहिँ थाहा भइहाल्यो। तर डेन्सिटी टेस्ट गराउनु पऱ्यो नि त, त्यसको भारवहन क्षमता हेर्नु पऱ्यो। त्यो भारवहन क्षमता हेर्नको निमित्त हामीले भनेको ल्याबमा लानुपर्छ, किनभने ठेकदार साहेबहरूको चाहिँ ल्याबसँग त एकदम मिलोमोटो हुन्छ, एकदमै प्रत्येक ठेकदार साहेबहरूको चाहिँ ल्याबसँग चाहिँ एकदमै अँगालो मारेर गइरहेको हुन्छ। तसर्थ हामीले चाहिँ के भन्यौँ भने हामीले भनेको ल्याबमा लगेर चाहिँ त्यो डेन्सिटी टेस्ट गर्नुपर्छ। डेन्सिटीमा चाहिँ 98+ पर्सेन्ट चाहिँ आउनै पर्छ। यदि 98 भन्दा तल त्यसको चाहिँ भारवहन क्षमता आयो भने that is going to be rejected। भनेपछि हामीले जति बाटोहरू बनायौँ A1 छ।
तर सडक विभागले स्वीकृति दियो त?
उसँग हाम्रो कुनै सरोकारै छैन। 8 मिटरभन्दा कम भएको कारणले उसँग सरोकार छैन। 8 मिटरभन्दा बढीमा हामीले छुनै दिँदैन, फेरि कम्ताको बाटो छ र। अनि त्यति गरिसकेपछि हाम्रो यो अहिले 70-72 किलोमिटर बाटो A1 छ। यसको आयु भनेको 8देखि 10 वर्षको हुन्छ, जबकि सडक विभागले बनाएको बाटोको आयु चाहिँ less than 2 years, less than 2 monsoon period भन्नु पऱ्यो, होइन? त्यस्तो छ। अब यसको चाहिँ एउटै कुरा के त भन्दाखेरि यी बाटोहरूमा कसैले कुटो कोरालो नगर्ने हो र मेलम्चीले नखन्ने हो भनेदेखि 8 वर्ष 10 वर्षसम्म टिक्छ। दोस्रो कुरो, त्यसैले हाम्रो कहाँ बाटो राम्रो छ है। अनि हामीले सफाइमा चाहिँ जेरो टलरेन्स, यहाँले भन्नुहुन्छ ललितपुर महानगरपालिका ग्रिनरी छ, हरियाली छ। हामीले चाहिँ मेरो पहिलो कार्यकालमा म जित्न साथ हामीले म्यासिभ रूपमा सडकको छेउछाउमा चाहिँ वृक्षारोपण गऱ्यौँ, पर्ती जग्गामा वृक्षारोपण गऱ्यौँ, ऐलानी जग्गामा वृक्षारोपण गऱ्यौँ। अब चाहिँ वृक्ष रोप्ने ठाउँ नै छैन लगभग। र एउटा कोभिडको टाइममा सबैले दुःख पाए, होइन? मलाई पनि अब कोभिडको टाइममा चाहिँ हामी एकदमै लागि पऱ्यौँ। मलाई पनि दुईचोटि कोभिड लाग्यो। पहिलोचोटि कोभिडमा त भ्याक्सिनेसन आएको थिएन, झन्डै राम राम भन्नु भएँ। एकदमै म त 7 दिन हस्पिटलाइज भएँ, तर जे होस् भगवान्ले रक्षा गर्यो। अनि त्यो पछि कोभिडको टाइममा चाहिँ त्यहाँ पब्लिक मुभमेन्टहरू केही पनि भएन, गाडी पनि चलेन। त्यो अवस्था भनेको चाहिँ रुखको निमित्त साह्रै राम्रो रहेछ। रुख त हलक्कै बढ्यो। अनि फेरि म पनि अलिकति चलाक छु नि त, मैले त्यो मट्याङ्ग्रा जस्तो सानो रुख रोपिनँ, लाइफ साइजको रुख रोपेँ, 5-6 फिटको हाम्रो हाइटको चाहिँ रुख रोपेँ। रोप्नुभन्दा अगाडि रुख हुर्काउनुको निमित्त चाहिने पूर्वाधारहरू, ट्याङ्करबाट पानी दिने, कोटो कोरालो गर्ने मान्छेहरूको व्यवस्थापन, त्यो सबै गरेँ। त्यसमाथि यो कोभिडको टाइम भएको कारणले त अब कोदो कोरालो पनि गरेकै छ, पानी पनि दिएकै छ, त्यो त एकैछिनमा हलक्क बढ्यो। र अहिले चाहिँ ललितपुर महानगरपालिका एकदम हरियाली छ।
हरियाली छ।
बस, यो कुरा पनि मैले यहाँलाई निवेदन गरेँ। अब अर्को के कुरा भनौँ?
गोदावरी जाने बाटोको बाटो बन्यो?
बन्यो।
त्यो सबै खाल्टाङखुल्टुङ थियो?
सबै सिद्धियो त्यो अब यसो गरौँ, एउटा कुरा चाहिँ म फेरि भन्छु है।
पनि। त्यसो
हुन त अब आदिजीले चाहिँ मलाई पर्मिसन
दिनु। अघि मैले भनेको कुरा पनि अब मलाई त जानकारी
एकछिन, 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 यसो गरौँ, यसो गरौँ। मैले अब एउटा कुरा मात्र भन्छु, मसँग भन्ने कुरा त अब 7 वर्ष भयो नि त मेयर भएको, होइन? अब नथाकिकन दौडादौड गरेर काम गरिरहेको 7 वर्ष भयो। So there are many projects we accomplished, होइन? अब त्यो सबैमा कुरा गर्न थाल्यो भने it takes such a long time कि तपाईँले पनि भरे भने बोरिङ हुन्छ। अनि नेवारीमा चाहिँ चिरिबाबु भनेको सानो बाबु हो। नाउँ चाहिँ सानो बाबु, कुरा चाहिँ कति लामो गरेको भन्नु होला नि त। तसर्थ अब त्यो नभनिकन अहिले एउटा कुरा चाहिँ मैले यहाँलाई के भन्न चाहेँ भने, मैले एउटा अब कुरा भनेर म चाहिँ रोक्छु। त्यसपछि क्वेसन एन्ड एन्सरको टाइम राखौँला। तपाईँहरूको मनमा भएको कुरा चाहिँ सोध्नुहोस्। Whatever questions you like to ask, please ask. म चाहिँ त्यसमा जवाफ दिन्छु है। अब एउटा कुरा के त भन्दाखेरि हाम्रो पाटन दरबार क्षेत्रमा चाहिँ यो जब जब पानी पर्छ, यो मनसुनको टाइममा पाटन दरबार क्षेत्र चाहिँ जलमग्न हुन्छ। त्यहाँ चाहिँ सातौँ शताब्दीमा बनेको मंगहिती छ, ढुङ्गेधारा। म त भन्छु, विश्वको सातौँ आश्चर्य कुराहरू त छन्, नायग्रा फल्सदेखि लिएर के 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 छन् सातवटा। तर ललित हाम्रो नेपालको चाहिँ ढुङ्गेधारा, त्यसमाथि पनि पाटन मंगल बजारको ढुङ्गेधारा, त्यसलाई चाहिँ आठौँ आश्चर्यमा राख्नुपर्छ भन्ने मेरो मान्यता छ।
कन्या निकेतन अगाडि।
कन्या निकेतन अगाडि। त्यो सँगै पहिला हामी पढ्दाखेरि त्रिपरमेश्वरको त्यहीँ, कन्या निकेतन त्यहीँ, होइन? अनि त्यो ढुङ्गेधारादेखि लिएर पाटन दरबार क्षेत्रमा जलमग्न हुन्थ्यो। वर्षको कतिमा पनि तीन पटक। As and when we receive big rainfall, त्यो चाहिँ स्विमिङ पुल बन्यो। अनि आजकलको भाइ बहिनीहरू, they are very good in IT. उहाँहरूले चाहिँ त्यो जब जलमग्न हुन्छ, त्यसको फोटो खिचेर त्यहाँ चाहिँ डुङ्गा चलाउँछ। अनि त्यो डुङ्गामा चाहिँ मेरो एउटा फोटो टक्क राखेर त्यहाँ क्याप्सन राख्छ, महानगरको मेयर चिरिबाबु महर्जन डुङ्गामा सैर भनेर लेख्छ। त्यो अब त्यो प्रब्लम चाहिँ म मेयर भएर आएको होइन, धेरै पहिलेदेखि आइरहेको प्रब्लम हो। तर अब त्यो मलाई मनपर्छ, I love such comment, होइन, मलाई मनपर्छ त्यो। तर त्यसलाई चाहिँ अहिले हामीले एसियन डेभलपमेन्ट ब्याङ्कसँग हामीले चाहिँ 54 करोड रुपियाँ लोन होइन, लोन म लिन्न, नेपालले धेरै लोन लिइसकेको छ, होइन, तिर्ने कहिले हो? त्यो चाहिँ ग्रान्ट हो, not to be repaid, grant हो। 54 करोड रुपियाँ ग्रान्ट लिएर त्यहाँ चाहिँ हामीले लगनखेलदेखि शङ्खमूलसम्म पाटन दरबार क्षेत्र हुँदै 2.8 किलोमिटरमा चाहिँ हामीले ट्रङ्क लाइन प्रोजेक्ट हामीले सिद्ध्यायौँ, राख्न सिद्ध्यो। त्यो सिद्धिएको चाहिँ गएको असार महिनाभन्दा अगाडि नै हो। र असार महिना आयो, त्यो भाइ बहिनीहरूले डुङ्गा चलाउन पाएन, अब सिद्धियो। बस, these are the projects. अब मसँग धेरै कुराहरू छन्, तर मेजर कुराहरू यी नै हुन्।
Really inspiring.
हजुर।
जति भने पनि।
अब यसमा चाहिँ मैले भन्नै पर्छ कि म चाहिँ अब यहाँ हाम्रो कङ्ग्रेसको साथीहरू पनि थुप्रै रहेछ, तर हेडक्वार्टरमा रिपोर्ट नपुगोस्। म चाहिँ धेरै राजनीति गर्दिनँ, थोरै राजनीति, तर धेरै सामाजिक काम गर्छु। जस्तै अहिले म मेयर भएँ, 7 वर्ष भयो, मेरो कार्यकक्षमा आएर कोही पनि हाम्रो महानगरको जनताहरू बेखुसी भएर गएको चाहिँ कोही पनि छैन। किन भन्दाखेरि अहिले मेयरसँग निकै पावर छ। मेयर भनेको टोटल नगरपालिकाको सदस्यहरू मध्येमा मेयर एक्लो भनेको चाहिँ 51% हो, बाँकी सबै 49%। ल, जे पर्ला पर्ला। अनि उसले चाहेको कुरा चाहिँ गर्न सक्छ। उदाहरण मै छु। योभन्दा अगाडिको मेरो महानगरपालिकामा हाम्रो बोर्ड बैठकमा जम्मा 39 जना सदस्यहरू हुन्छन्। तर मेरो, मैले मेरो भनेको नेपाली कङ्ग्रेसको हामी चाहिँ जम्मा 12 जना मात्रै थियौँ।
अल्पमत।
Out of 39, we were just 12, which is less than one third. विपक्षीहरू 27 जना थिए, which was more than two third. त्यो अवस्थामा पनि मेयरले चाहिँ अघि भने जस्तै मेक नो मिस्टेक, गल्ती नगर, आर्थिक रूपमा एकदमै पारदर्शी होऊ, उसको कन्डक्ट राम्रो हुनुपर्छ।
हो नि।
बस कसैलाई पनि मतलब चाहिँ तारिख नदेऊ, एकैचोटि पेशी चढाइदेऊ, होइन? एकैचोटि पेशी चढाएपछि आउनै परेन नि त, हाँ या ना भइहाल्यो नि, होइन? आफ्नो पनि समय बच्यो। बस यो कुरा, यी कुराहरूलाई हामीले चाहिँ लागू गर्दै गर्दा they all are quite happy. जनताहरू सबै खुसी छन्। र हाम्रै महानगरको विपक्षी वडा अध्यक्षहरूले पनि चिरिबाबु स्याङ्की मखु भन्छ, यो चिरिबाबुले बिगार्दैन भन्छ उहाँहरूले। त्यो भनेको म प्रति उहाँहरूको चाहिँ ठुलो ट्रस्ट हो नि त।
हो, हो।
र मैले बिगारिनँ पनि। र त्यसले गर्दाखेरि we did lot of projects. र त्यसकै उपज हो कि 74-79 सालको चुनावमा त्यो बेला म चाहिँ 326 भोटले मात्रै जितेको मान्छे, 69को चुनावमा चाहिँ मैले 44,000 भोट पाएँ र मेरो विपक्षीलाई मैले 18,000ले हराइदिएँ। कहाँ 326, कहाँ 18,000।
अनि?
तर एउटा कुरा चाहिँ हामीले बिर्सिनु नहुने कुरा के त भन्दाखेरि ललितपुर महानगरको वडा नम्बर 1 देखि 29 सम्ममा एकदमै खाँटी काङ्ग्रेसहरू, भोट खस्दाखेरि कङ्ग्रेसले नै खसाल्ने, एकदमै झेली नगर्ने भनौँ न, झेली त भइरहन्छ, अरूले भन्दा नि कङ्ग्रेसले खुट्टा तान्छ। त्यस्तो किसिमको हिसाब गर्यो भने जम्मा गरेर 28देखि 29,000, मानौँ 28देखि 30,000 चाहिँ कङ्ग्रेसीहरूको भोट छ, तर मैले 44,000 भोट पाएँ नि त। भनेपछि मैले त 14,000 भोट चाहिँ एमाले, माओवादी, राप्रपा, स्वतन्त्र, बस उहाँहरूको भोट पाएँ नि त।
हो नि।
अब यो कारण के त भन्दाखेरि मैले उहाँहरूप्रति डिस्क्रिमिनेसन गरिनँ, कसैलाई पनि डिस्क्रिमिनेसन गरिनँ। ब्रिटिसको चाहिँ विख्यात राइटर जर्ज ओरवेलले भनेको छ, "All are equal, no one is more equal than others." सबै बराबर छन्, कोही पनि कोहीभन्दा माथि छैन भन्ने त्यो जुन सिद्धान्त उहाँले प्रतिपादन गर्नुभयो, I just follow that. मैले चाहिँ कसैलाई पनि पक्षपात गरिनँ, बस त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यत्रो धेरै भोट आयो। तर अब दुःखको कुरा, मेयर भनेको मेयर नै हो। तर अब मेरो त्यहाँ दुईवटा कार्यकाल छ, अब सिद्धिँदैछ, अब तेस्रो पटक मेयर हुन पाइँदैन। तर हुने भए त म अरू चुनावै लड्दैन, खालि मेयर भएर बस्छु। तर अब होइन, सांसद हुनु पनि खासै राम्रो होइन। सांसद भएर त्यसको लुक्रेटिभ पोजिसन चाहिँ के हुन्छ भने मन्त्रीसम्म हुन पाइन्छ। मन्त्री हुनासाथ भरे हो कि भोलि हो, होइन? यहाँ त 32 दिने मन्त्री पनि कति आयो, कति आयो, होइन? तसर्थ अहिलेको सन्दर्भमा mayor is quite good, quite powerful. जनताले मागेको कुरा दिन सक्छ, गर्न सक्छ, तर ऊ चाहिँ ट्रान्सप्यारेन्ट हुनुपर्छ। मेयरको मातहतमा चाहिँ बजेट हुन्छ, मेरै मातहतमा चाहिँ भइभरि बजेटहरू छन्। यदि अब अमीरजी आउनुभयो, ल न मेयर साहब थ्व छगू यायेमाल भनेर उहाँले भन्नुभयो भनेदेखि म यसो हेर्छु, ए हो रहेछ, यो गर्नुपर्ने, ओके डन, सिद्धो, म चाहिँ गरिदिन्छु। तर ठुलै साइजको बजेट चाहिने हो भनेदेखि अब यो वर्ष चाहिँ बजेट पुगेन, you came damn too late, होइन? तसर्थ अहिले चाहिँ भएन, अर्को वर्ष चाहिँ गराइदिन्छु, अर्को वर्ष फरकै पर्दैन भन्छ, होइन? तर अहिले त्यो बाहेक अरू पदमा चाहिँ गयो भने खास धेरै काम गर्न सक्दैन, होइन? तसर्थ मेयर पद is quite good. म जस्तो मान्छेलाई जसले चाहिँ मतलब बढी सामाजिक काम हामी गर्छौँ, लेस पोलिटिक्स गर्छौँ हामी, हामी जस्तो मान्छेलाई चाहिँ that position is quite good. अर्को कुरा चाहिँ मेयरलाई महाभियोगै लाग्दैन। जे गरे पनि केही पनि गर्न सक्दैन। सिंहदरबार जलाइदिन्छु भने पनि केही गर्न सक्दैन। त्यस्तो छ। तर अब म चाहिँ अलि रिजनेबल छु, म त्यस्तो बोल्दिनँ, होइन? म चाहिँ हुने कामलाई हुन्छ भने, मैले हुन्छ भनेपछि त्यो काम is done, बुझ्यो। अब नहुने कामलाई चाहिँ म हुन्छ भन्दिनँ।
हो नि त।
गर्न सक्ने कुरा गर्छु, गर्न नसक्ने कुरा मतलब गर्छु भनेर बोल्दिनँ। र अहिलेसम्मको कुरामा चाहिँ मेरो दुईवटा कुरामा मैले चाहिँ बोलेको तर अहिलेसम्म गर्न सकेको छैन। एउटा चाहिँ मैले पुल्चोकदेखि थापाथलीसम्म 1.4 किलोमिटरमा चाहिँ मैले यो के आकाशे फ्लाइओभर राख्छु भनेर बोलेको थिएँ। त्यसको मैले अध्ययन पनि गराएँ। अध्ययन गराउँदाखेरि त्यो 1.4 किलोमिटर फ्लाइओभर राख्दाखेरि छवटा घर उठेपास हुने रहेछ, नम्बर 1। अनि फेरि त्यसको कस्ट चाहिँ निकै हाई छ। It came around 6 अरब रुपियाँ, 6 बिलियन रुपिस।
भनेपछि अहिले फेरि अहिलेको यो अर्बन प्लानरहरूले चाहिँ फ्लाइओभर मन पराउँदो रहेनछ। उहाँले यो चाहिँ flyover is next alternative भनेर भन्दो रहेनछ। तसर्थ त्यस कारणले मैले त्यसलाई चाहिँ अझ मैले रिजेक्ट नै त गरेको छैन, स्टिल that is there एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ के त भने मैले अघि पनि एउटा मंगहितीको कुरा गरेँ। त्यो छैटौँ शताब्दीमा बनेको मंगहिती अहिलेसम्म त्यहाँ चाहिँ अनवरत रूपले चाहिँ पानी झरिरहेछ। हामी त्यही पानी खाएर हामी हुर्क्यौँ। तर त्यस्तै किसिमको प्रोजेक्ट चाहिँ हामीले पाटनमा पनि सुनधारा छ, एकदमै राम्रो। तर त्यो सुनधारामा पानी झार्नुको निमित्त चाहिँ मैले लाख प्रयत्न गरेँ, तर पनि पानी चाहिँ झरिरहेको छैन। तर मैले त्यसमा पनि अझ मैले गिभअप चाहिँ गरेको छैन। म चाहिँ त्यसमा पानी ल्याउँछु ल्याउँछु भनेर अब त्यो चाहिँ अहिलेसम्म सफल चाहिँ भएको छैन भन्ने कुरा मैले यहाँलाई भनेँ है त। अब मैले अरू अब यहाँहरूको नजरमा यो चिजहरूसँग चाहिँ यो प्रश्न गर्छु भन्ने छ भने चाहिँ please ask your question.